असोज 6 गतेदेखि असोज 15 गतेसम्म 10 दिनको लागि पोखरिया फुड बैंक जुन सञ्चालनमा ल्याएका छौँ, हामीले केही खाद्यान्न चाहिँ केही मान्छेहरूको लागि, केही परिवारको लागि राहत होस् भनेर गरिरहेका छौँ। यसमा हामीले आयोजक संस्था भनेर हामी सबै यो टोलवासी पोखरियावासी नै हुनुहुन्छ भने हामीलाई सहयोगीको रूपमा चाहिँ Samrat Sporting Club, United Sporting Club, Triveni Bachalaya Club, Live Entertainment, Our Biratnagar, हामी युवा देश विदेशमा रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूले हामीलाई माया गरेर र हामी केही गर्न सक्छौँ र उहाँहरूले हामीलाई एउटा विश्वास जुन दिनुभएको छ, उहाँ विश्वासको आधारले हामीलाई जुन रकमहरू उपलब्ध गराउनु भएको छ, हामीलाई खाद्यान्नको सामानहरू उपलब्ध गराउनु, हामीलाई हाम्रो काम भनेको उहाँहरूलाई व्यवस्थित तरिकाले दिने योजना हो। यसको हामीले उद्देश्य भन्नुपर्दा चाहिँ अहिले जुन लकडाउन कोभिड-19 ले गर्दा जुन हाम्रो 6 महिनादेखि बन्दको प्रभाव परेको जुन परिवारहरू छ, तिनीहरूको लागि कतिको घरमा अहिले पनि काम गर्ने सेक्टरमा गइरहेको पाइरहेको छैन, किनभने धेरै ठाउँबाट कामबाट वञ्चित हुनुपर्ने अवस्था भएकोले हामीले तिनीहरूलाई केही राहत होस् भनेर केही दिनको लागि चलाइरहेका छौँ। खाद्यान्नमा हामीले चामल, दाल, नुन, तरकारी, हामीले मसौराहरू, भुजाहरू, अहिलेको अवस्थामा कसैले चिया नसोध्ने बेला भएकोले चिया कसैले सोध्दैन, तर हामीलाई यतिको उपलब्ध, यतिले हामीलाई कम्तीमा हप्ता दिन 10 दिन हामीलाई केही पुगिरहेको छ भने एकदम खुसी हुनुहुन्छ उहाँहरू। र आगामी दिनमा पनि हामी के चाहन्छौँ भने हामीले जति पनि सहयोगहरू आउँछ हामी सबै हाम्रो फेसबुक मार्फतबाट हामीले कहाँबाट कति कति पैसा आयो हामीले फेसबुक मार्फत पनि पोस्ट गरिरहेका छौँ। हामीलाई जानकारी आएअनुसार जो अति विपन्न परिवारमा हुनुहुन्छ, जसले चाहिँ अहिले अलिकति हामीले दिएको चिजले केही हप्ता केही दिनको लागि उहाँलाई राहत हुन्छ भने जसले जहाँबाट सक्नुहुन्छ उहाँलाई जानकारी गराउनुहोस्, हामी उहाँहरूलाई दिन सक्छौँ। पहिलो दिन हामीले 71 घरलाई दियौँ भने हिजो पानी परेको कारणले चाहिँ 22 घरलाई मात्र उपलब्ध गराउन सक्यौँ। 10 दिनको लक्ष्यमा हामीले कम्तीमा 500 घरभन्दा बढीलाई दिने योजना छ हाम्रो।